Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 4 को एक्सर्साइज 4.4.1 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो यो च्याप्टर 4 को पार्ट 5 भिडियो रहेको छ। अब भने हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर 1 मा छ, एक बाकस टाइलले घरको छतमा 3/10 भाग बिछाउन पुग्छ भने 3 बाकस टाइलले घरको छतमा कति भाग टाइल बिछाउन पुग्छ भनेर हामीलाई क्वेसन दिएको छ। यसलाई अब हामी सल्भ गर्छौँ। यहाँ एक बाकस टाइलले घरको छतमा बिछाउन पुग्ने भाग भनेको कति भागमा बिछाउन पुग्छ त? 3/10 भाग। 3 बाकसले चाहिँ कति भाग बिछाउन पुग्ला त भन्ने कुरा पत्ता लगाउनु पर्यो। यसलाई हामीले सुरुमा त अलिकति सजिलो तरिकाले यसलाई बुझ्नका लागि एउटा उदाहरण पनि हेर्नेछौँ। पहिले यसलाई हेरौँ। यहाँ 3 बाकसले बिछाउन पुग्ने भाग भनेको, एक बाकसले बिछाउन पुग्ने भाग भनेको 3/10 भाग छ भने 3 बाकसले चाहिँ कति भाग बिछाउन पुग्ला भन्दाखेरि यसलाई जति बाकस भनेको त्यसैले गुणन गरिदिनु पर्यो कि। जस्तो मानौ कि हामीलाई एउटा बाकसले हैन एक भाग बिछाउन पुग्छ है। मानौ कि एक बाकसले एक भाग बिछाउन पुग्छ भने 3 बाकसले कति भाग बिछाउन पुग्ला भन्दाखेरि 3 भाग नै बिछाउन पुग्छ नि त हैन। यो 3 कसरी आउँछ भन्दाखेरि यो 1लाई मल्टिप्लाई गर्दाखेरि आउँछ है। त्यसैले चाहिँ एक बाकसले यदि 3/10 भागले बिछाउन पुग्छ भने 3 बाकसले चाहिँ कतिलाई पुग्छ त? 3/10 इन्टु 3 भनेको त्यही सङ्ख्याले गुणन गरिदिने। यसरी 3 3 कति हुन्छ? 9 हुन्छ। 9/10 भाग चाहिँ 3 बाकसले बिछाउन पुग्ने भाग हो। यसरी हामी यसलाई क्वेसन नम्बर 1लाई गर्न सक्छौँ है त। अब हामी क्वेसन नम्बर 2 तर्फ जान्छौँ। क्वेसन नम्बर 2 को क्वेसनलाई सर्वप्रथम त हामी हेर्छौँ। पार्कमा ढुङ्गा बिछाउन लागेको छ। यदि एक ट्रक ढुङ्गाले पार्कको 2/15 भागमा बिछाउन पुग्छ भने 6 ट्रक ढुङ्गाले कति भाग बिछाउन पुग्छ पत्ता लगाउनुहोस् हैन। पत्ता लगाउनु पर्यो हामीले क्वेसन नम्बर 2 को। यसले गर्छ यहाँ पार्कमा एक ट्रक ढुङ्गाले बिछाउन पुग्ने भाग भनेको छ 2/15। अब 6 ट्रक ढुङ्गाले कति बिछाउन पुग्ला भन्दाखेरि 2/15लाई कतिले मल्टिप्लाई गर्नु पर्यो त? 6 ट्रक भनेको छ, त्यस कारणले 6ले नै मल्टिप्लाई गर्नु पर्यो। यसरी मल्टिप्लाई गर्दाखेरि कति आएको छ त हाम्रो 12/15 आएको छ हैन। 12/15 आएको छ। र 12/15 भनेको के हो? 4/5 हो। 4/5 कसरी भन्दाखेरि 12लाई हामी के गर्न सक्छौँ? 3 इन्टु 4 गर्न सक्छौँ नि हैन। त्यसै गरी 15लाई पनि 3 इन्टु 5 गर्न सक्छौँ। यो 3 3 काटिन्छ र बाँकी रहन्छ कति? 4/5 भाग चाहिँ 6 ट्रक ढुङ्गाले बिछाउन पुग्ने रहेछ। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी अर्को हामी नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 3 मा गुणनफल निकाल्नुहोस् भनेको छ। गुणनफल निकालिदिन्छौँ हामी। यसमा कति छ त? 2/3 इन्टु 12 छ। अब यसमा यो 3ले 12लाई डिभाइड गर्दाखेरि कति हुन्छ? 4 टाइम्स डिभाइड गर्न मिल्छ र बाँकी रहेको यो 2ले 4ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 8 हुन्छ। त्यसरी क्वेसन नम्बर खमा 3/8 इन्टु 15 छ। अब यसलाई 8ले न त 15लाई डिभाइड गर्न मिल्छ न त 3लाई, अर्थात् 3 15 जग्गा कति हुन्छ? 45 हुन्छ। 45/8 चाहिँ हाम्रो यसको एन्सर। त्यसरी क्वेसन नम्बर गमा 1/3 इन्टु 25 छ। 25 1 जग्गा कति हुन्छ? 25 नै हुन्छ अपन 3। त्यसरी क्वेसन नम्बर गमा 1/9 इन्टु 27 छ। अब यसले के गर्छ त? यसले यो काटिन्छ र कति बाँकी रहन्छ? 9 3 जा 27 हो नि हैन। यस कारणले 1 इन्टु यो बाँकी रहेको 3लाई मल्टिप्लाई गरिदिन्छ। 1 इन्टु 3 कति हुन्छ? 3 नै हुन्छ। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा के भनेको छ त? क्वेसन नम्बर 4मा भनेको छ मान पत्ता लगाउनुहोस्। के को मान पत्ता लगाउनु पर्यो? कमा 2 केजीको 3/4 भाग। त्यसै गरी खमा 100 सेन्टिमिटरको 5/4 भाग। त्यसै गरी क्वेसन नम्बर गमा 1 वर्षाको 2/3 भाग र 200 विद्यार्थीको 3/4 भाग भनेर क्वेसनहरू दिएको छ। यिनीहरूलाई पनि अब हामी सल्भ गर्छौँ।
क्वेसन नम्बर 4 मा 2 केजीको 3/4 भाग भनेको के हो? 2 केजी इन्टु 3/4 हो है। को ठाउँमा के गरिदिने त? गुणन चिन्ह राखिदिने हो। त्यसै गरी अब यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि 2लाई 4ले काट्दाखेरि 2 को 1 बाँकी रहन्छ भने यसमा कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ र 1 3 चाहिँ कति हुन्छ? 3 हुन्छ, बाँकी रहेको 2 नै है त। त्यसै गरी अर्को नेक्स्ट क्वेसन, 100 सेन्टिमिटरको 5/4 भाग भनेको छ। यसलाई के गर्छ त? 100 इन्टु 5/4 गर्दाखेरि 100 इन्टु 5 गर्दाखेरि कति हुन्छ? 500। 500लाई 4ले डिभाइड गर्दाखेरि कति हुन्छ त? 125 चाहिँ हाम्रो यसको एन्सर हुन्छ। त्यसै गरी क्वेसन नम्बर घमा हेर्छौँ। क्वेसन नम्बर घमा भनेको छ कि 1 वर्षको 2/3 भाग भनेको छ। 1 वर्ष भनेको अब यसमा के हुन्छ भन्दाखेरि 1 इयरलाई हामी डाइरेक्ट यसलाई महिनामा परिवर्तन गरिदिन्छौँ है त। महिनामा परिवर्तन गर्दाखेरि के हुन्छ? 12 मन्थ हुन्छ। 12 इन्टु 2/3 गर्दाखेरि यो 3ले यो 12लाई काटिन्छ र कति बाँकी रहन्छ यसमा? 4 बाँकी रहन्छ। 4 इन्टु 2 भनेको कति हो? 4 इन्टु 2 भनेको 8 मन्थ चाहिँ 1 इयरको 2/3 भाग भनेको कति हुने रहेछ? 8 मन्थ हुने रहेछ। त्यसै गरी घ नम्बरमा 200 विद्यार्थीको 3/4 भाग भनेको छ। 200 इन्टु 3/4 गर्दाखेरि कति हुन्छ? यसले यसलाई काट्दाखेरि कति हुन्छ त? 50 हुन्छ हैन। 200लाई 4ले डिभाइड गर्दाखेरि 50 हुन्छ। 50 इन्टु 3 गर्दाखेरि कति हुन्छ? 150 चाहिँ हाम्रो यसको एन्सर आउँछ। यसरी हामी यसलाई गर्न सक्छौँ। अब पनि हामी जान्छौँ क्वेसन नम्बर 5 तर्फ। क्वेसन नम्बर 5 मा के भनेको छ त? क्वेसन नम्बर 5 मा भनेको चाहिँ हिसाब गर्नुहोस्। हिसाब गर्नु पर्यो। 25 को 1/5 भाग कति हुन्छ? त्यसै गरी क्वेसन नम्बर खमा 120 को 3/4 भाग कति हुन्छ? यिनीहरूलाई सल्भ गर्छौँ हामी। क्वेसन नम्बर 5, 25 को 1/5 भाग, 25 इन्टु 1/5 गर्दाखेरि 5ले 5 25लाई कतिचोटि डिभाइड गर्न मिल्छ त? 5 टाइम्स डिभाइड गर्न मिल्छ, त्यसैले 5 एन्सर भइहाल्यो। त्यसै गरी 120 को 3/4 भाग भनेको 120 इन्टु 3/4 गर्दाखेरि कति हुन्छ? यो 4ले यसलाई काटिन्छ। कति टाइम्स काटिन्छ भन्दाखेरि 3 4 3 12 हो नि हैन, 3 0 3 इन्टु 3 30 इन्टु 3 भनेको कति हुन्छ? 30 इन्टु 3 is equal to कति हुन्छ? 90। यसरी हामी यसलाई गर्न सक्छौँ। अब भने हामी जान्छौँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा के भनेको छ त? क्वेसन नम्बर 6 मा भनेको छ रामविलाससँग भएको रु 10,000 को 3/5 भाग हरिकान्तलाई सापटे दिएछन् भने रामविलासले हरिकान्तलाई कति सापटे दिएछन् त्यो रकम पत्ता लगाउनु पर्यो। त्यसै गरी रामविलाससँग कति रकम बाँकी होला त्यो रकम पत्ता लगाउनु पर्यो है त। क्वेसन नम्बर 6 लाई हामी गर्न सक्छौँ यसरी। रामविलाससँग भएको रकम कति? 1000। त्यसै गरी हरिकान्तलाई सापटे दिएको रकम भिन्नमा है, यदि हर अंश छ भने त्यो भिन्नमा छ, 3/5 भाग हो। हरिकान्तलाई दिएको सापटी रकम यो भिन्नमा जुन 3/5 छ यो भिन्नको रूपमा प्रस्तुत गरिएको सङ्ख्या नै के हो? हरिकान्तलाई दिएको रकम हो। अब यसलाई हामीले रकममा रुपैयाँमा परिवर्तन गर्नका लागि यो भनेको 3/5 भाग भनेको के हो? हजारको 3/5 भाग भनेको हो नि, त्यस कारणले हजारलाई गुणन गर्नु पर्यो 3/5ले। यसरी गर्दाखेरि 5ले 1000लाई 200 टाइम्स डिभाइड गर्न मिल्छ। 200 इन्टु 3 गर्दाखेरि 600 चाहिँ हरिकान्तले सापट्टि दिएको रहेछ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ। त्यसरी क्वेसन नम्बर खमा रामविलाससँग कति रकम बाँकी होला भनेको छ। रामविलाससँग 1000 रुपियाँ थियो, 600 रुपियाँ दियो भनेपछि 1000 रुपियाँबाट 600ले घटाउनु पर्यो। घटाउँदाखेरि कति हुन्छ त? 400 रुपियाँ चाहिँ उसँग बाँकी छ। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 7 को हेर्छौँ। अब हामी यहाँ जम्मा सुरुमा त क्वेसनलाई हेरौँ है। पहिला हामी क्वेसनलाई हेरौँ, त्यसपछि हामी हल गरिहाल्छौँ। एउटा 25 केजी चामलको बोराबाट 1/5 भाग चामल निकालियो भने कति चामल निकालिएछ, बोरामा कति चामल बाँकी रहेछ? क्वेसन नम्बर 7 मा यो क्वेसन सोधेको छ, क्वेसन नम्बर 6 को जस्तै है। यसलाई गर्छौँ हामी। यहाँ जम्मा चामल भनेको कति छ? 25 केजी। त्यसै गरी बोराबाट निकालिएको चामल भिन्नमा 1/5 भाग चाहिँ निकालेको छ है। बोराबाट निकालेको चामल हैन केजीमा पत्ता लगाउनु पर्यो, यो भिन्नमा छ।
यसका लागि के गर्नु पर्यो? जम्मा भएको 25 केजी र 25 केजीको 1/5 भाग चाहिँ निकालिएको भनेपछि 25 इन्टु 1/5 गर्दाखेरि कति हुन्छ? 5 केजी चाहिँ बोराबाट निकालिएको रहेछ। अब कति चामल बाँकी रहन्छ त बोरामा भन्दाखेरि जम्मा चामलबाट के गर्नु पर्यो? जम्मा चामलबाट हामीले निकालिएको चामललाई चाहिँ घटाउनु पर्यो। जम्मा चामलबाट निकालिएको चामल 25 माइनस 5 गर्दाखेरि 20 केजी चाहिँ बोरामा बाँकी रहेको चामल हो। हामी यसलाई यसरी पत्ता लगाउन सक्छौँ। त्यसै गरी अब हामी लास्ट क्वेसन, आजको लागि लास्ट क्वेसन, क्वेसन नम्बर 8लाई हेर्छौँ। क्वेसन नम्बर 8मा के भनेको छ? सुरुमा हामी क्वेसनलाई हेर्छौँ। ढुम्रीबाट चन्द्रवतीसम्मको बाटो 18 किलोमिटर लामो छ। बाटो चाहिँ कति लामो रहेछ? 18 किलोमिटर। सो बाटोमा 2/3 भाग कालो पात्रे भएछ भने जम्मा कति भाग बाटोमा कालोपत्रे भएछ? कति किलोमिटर बाटोमा कालोपत्रे हुन बाँकी रहेछ, यो पत्ता लगाउनु पर्नेछ हामीले क्वेसन नम्बर 8मा है। सुरुमा त जम्मा बाटोको लम्बाइ दिएको छ, कालोपत्रे भएको बाटोको भाग दिएको छ र कालोपत्रे भएको बाटोको लम्बाइ अथवा दूरी र कालोपत्रे हुन बाँकी बाटोको दूरी पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 8मा। यहाँ ढुम्रेबाट चन्द्रवतीसम्मको दूरी कति छ? 18 किलोमिटर। त्यसै गरी कालोपत्रे भएको भाग भिन्नमा 2/3 भाग हो। कालोपत्रे भएको दूरी अथवा लम्बाइ भनेर लेखौँ है, दूरी अथवा लम्बाइ जुन पनि लेख्न सकिन्छ है त। त्यो भनेको कति हो? 18को 2/3 भाग कालोपत्रे भएको हो नि, होइन? त्यसपछि यो 18लाई 3ले काट्दाखेरि कति मात्र बाँकी रहन्छ त? 2 3ले 18लाई 6 टाइम्स डिभाइड गर्न मिल्छ। 6 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 12 किलोमिटर, अर्थात् 12 किलोमिटर चाहिँ कालोपत्रे भएको रहेछ। कालोपत्रे हुन बाँकी भनेको जम्मा लम्बाइ 18 किलोमिटरको कालोपत्रे गर्नुपर्ने र 12 किलोमिटर कालोपत्रे भइसक्यो भने घटाउँदाखेरि 18बाट 12 घटाउँदाखेरि 6 किलोमिटर चाहिँ कालोपत्रे हुन बाँकी रहेछ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ। आजको लागि हामी यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।